नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। न्याय परिषदले सिफारिस पत्र सभामुखले फिर्ता पठाउनु न्यायालयमाथिको हस्तक्षेप भएको कंग्रेस सभापति देउवाको प्रतिक्रिया। सभामुखले आफ्नो कदम सच्याउनु पर्ने सर्वोच्च बारको भनाई।
सभामुखज्यूले आफ्नो स्टेपलाई, आफ्नो कदमलाई करेक्सन गर्नुपर्ने हुन्छ र एउटा चाहिँ के छ भने उहाँले चाहिँ यसलाई चाहिँ प्रक्रियामा लगेर शून्यभित्र प्रवेश गराएर उहाँहरूको बारेमा चाहिँ एउटा निर्गलो पुग्नुपर्ने अवस्था हुन्छ।
विराट आयललाई बढी मूल्यमा पेट्रोल बिक्री गर्न अनुमति दिनुको कारण पेश गर्न सरकारलाई लेखा समितिको निर्देशन। आयल निगमको भन्दा विराटले 31 रुपियाँ महँगोमा पेट्रोल बेच्दै। प्रधानमन्त्री ओली र मोर्चाका नेता बीच भेटवार्ता। 11 बुँदे माग सम्बोधन गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण। आवश्यक परे संविधान संशोधनका लागि तयार रहेको प्रधानमन्त्रीको जवाब। र आन्तरिक विवादले गर्दा एन्फाको क्यालेन्डर प्रभावित। राष्ट्रिय लीग हुनेमा अन्यल, फुटबल क्लब र खेलाडी प्रत्यक्ष मारमा।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले न्यायाधीश नियुक्तिका लागि न्याय परिषदले पठाएको सिफारिस पत्रलाई सभामुख ओनसरी घरतीले संसदीय सुनवाई हुन नसक्ने भन्दै फिर्ता पठाउनु न्यायालयमाथिको हस्तक्षेप भएको प्रतिक्रिया दिनुभएको छ। राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा सभापति देउवाले सभामुखले आफ्नो अधिकारभन्दा बाहिर गएर सुनवाई समितिमा छलफल हुन नसक्ने भन्न नमिल्ने बताउनुभयो। उहाँले न्याय परिषदको सिफारिस पत्र सभामुख घरतीले फिर्ता गरेको विषयमा आफूले एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्ने जानकारी दिनुभएको छ।
सभामुखले त्यसमा हस्तक्षेप गर्नै हुँदैन नि। कसैलाई चित्त बुझ्छ बुझ्दैन त्यो सुनवाई समिति जाने कुरा हो नि। त्यस कारण चाहिँ न्यायिक समितिले न्यायिक परिषदले न्याय परिषद सिफारिस गरेर पठाएपछि त उहाँले कति चित्त बुझोस् न बुझोस्, हामीहरूको चाहिँ अहिलेसम्म मान्ने परम्परा मान्दै आएको परम्परा छ।
न्याय परिषदले सिफारिस गरेको।
अहिले आएर चाहिँ त्यो चाहिँ हुन्न भन्नु त हामीले हुँदैन क्या।
सभापति देउवाले एक अर्को प्रसंगमा कांग्रेस सरकार बाहिर बसेर बलियो प्रतिपक्षको भूमिका निर्वाह गर्ने प्रश्न पार्नुभयो। उहाँले अहिलेको सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि विदेशबाट आएको सहयोग सदुपयोग गर्न नसकेको टिप्पणी पनि गर्नुभयो। न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त न्यायाधीश नियुक्तिका लागि गरेको सिफारिस संसदीय सुनवाई समिति गठन नभएको भन्दै सभामुख ओनसरी घरतीले फिर्ता गरेपछि न्यायपालिका र व्यवस्थापिका बीच विवाद उत्पन्न भएको छ। विवादको चुरो र समाधानको उपाय के हुन सक्छ भन्ने कान्तिपुर समाचारको प्रश्नमा सर्वोच्च अदालतका बार एसोसिएसनका सचिव बालकृष्ण ढकाल।
अहिले सर्वोच्चमा करिब करिब 22,000 मुद्दाहरू फैसला हुन बाँकी रहेको अवस्था छ। त्यसमध्येमा तपाईँको चाहिँ नि 5 वर्ष नआएका मुद्दाहरू करिब करिब तपाईँको चाहिँ 5,000 भन्दा बढी मुद्दाहरू 5 वर्ष नआएका छन्। प्रत्येक दिन तपाईँको के छ भने 400 मुद्दाहरू पेशी चढ्छन्। 400 मुद्दामा बिहानै तपाईँ के छ भन्दाखेरि करिब 200 मुद्दाहरू आज पाला आउँदैन भनेर बिहानै चाहिँ पक्षहरू तारिक लिएर घर जान्छन्। बाँकी 200 मध्येमा पनि 50 थान करिब करिब मुद्दाहरू फैसला हुन्छन् अथवा आदेश हुन्छन्। 150 थान मुद्दाहरू न्यायाधीश नभएर नै पालो नआउने भनेर चाहिँ तपाईँको चाहिँ जान्छ। न्याय परिषदले एउटा आफ्नो काम गरेको छ र गरेपछि के भन्यो भन्दाखेरि हामीले 11 जना मान्छेको नाम सिफारिस गरेका छौँ, 11 जना मान्छेको नाम तपाईँ सुनाइ गरेर पठाइदिनुहोस् भनेर चाहिँ उसले के गर्यो भने व्यवस्थापिकालाई पठाइदियो। र संविधान व्यवस्था भएको भने व्यवस्थापिका संसदले के गर्नु पर्थ्यो भन्दाखेरि नियमावली बनाएर, कार्यविधि बनाएर, समिति गठन गरेर उहाँहरूको बारेमा हुने हो कि होइन, उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ के हुनु उहाँको सुनवाई गरेर पास हुने वा त नहुने, पारित हुने नहुने कुरा एउटै कुरा हुन्थ्यो। तर के छ भने यहाँ कस्तो देखियो भने राज्यको एउटा अङ्ग व्यवस्थापिका संसदले को सभामुखज्यूले के छ भने संविधान नहेरिकन, कानुन नहेरिकन उहाँले के गर्नु भन्दाखेरि सिधै बाहिर बाहिर आएको पत्र चाहिँ फिर्ता गर्नु काम गर्नुभएको छ। यो भनेको चाहिँ एउटा टकरावको अवस्था हो र यो टकरावको अवस्थाले भोलि मलाई लाग्छ यो अवस्था विद्यमान रहिरह्यो भने ठुलो जटिलता चाहिँ मुलुकमा पैदा हुन्छ। हेर्नुहोस्, सिफारिस कानुन सम्मत भएको छ, संविधान सम्मत भएको छ, कानुन बमोजिम गरेर पठाउनु भएको छ र जुन पत्र तपाईँ उहाँले फिर्ता पठाउनु भएको छ त्यो पत्र फिर्ता पठाउँदाखेरि कुन ऐनको कुन दफा बमोजिम, संविधान कुन धारा बमोजिम सुने गरेर नमिल्ने कुरा त्यो पनि उल्लेख गर्नु भएको छैन। र उहाँ स्वयं विबन्धित के हुनुहुन्छ भने उहाँ समेत बसेको संवैधानिक परिषदले योभन्दा अगाडि निर्वाचन आयोगको प्रमुख आयुक्तलाई उहाँ स्वयं बसेर सिफारिस गर्नुभएको थियो र उहाँलाई थाहा थियो सुनवाई समिति छैन भन्ने कुरो उहाँलाई थाहा थियो। उहाँले किन चाहिँ के छ भने सिफारिस गर्नुभयो, किन पठाउनु भयो, किन त्यो नाम चाहिँ विचाराधीन रह्यो। अब एक महिनाभित्रमा सर्वोच्चमा अर्को प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ र त्यो सिफारिस हामीले एक महिना अगाडि गर्ने संवैधानिक व्यवस्था छ भनेपछि अब उहाँ समेत बसेको चाहिँ संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने हुन्छ। त्यो उहाँले गर्ने कि नगर्ने, सर्वोच्च प्रधान न्यायाधीश अब नियुक्ति हुने कि नहुने भन्ने प्रश्न पनि विचाराधीन छ। त्यस कारणले गर्दा यो कुरालाई म के भन्न चाहन्छु भने सभामुखज्यूले आफ्नो स्टेपलाई, आफ्नो कदमलाई करेक्सन गर्नुपर्ने हुन्छ र एउटा चाहिँ के छ भने उहाँले चाहिँ यसलाई चाहिँ प्रक्रियामा लगेर शून्यभित्र प्रवेश गराएर उहाँहरूको बारेमा चाहिँ एउटा निर्गलो पुग्नुपर्ने अवस्था हुन सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता बीच अहिले साँझ पनि छलफल भयो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा मधेसी मोर्चाका मागका विषयमा केन्द्रित रहने बताइएको छ। यसैबीच आज बिहान संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सीमाङ्कन सहित आफ्नो 11 बुँदे माग सम्बोधन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री निवास बालुवाटार पुगेर मोर्चाले प्रधानमन्त्रीलाई मधेस आन्दोलनका विषयमा ध्यानाकर्षण गराएको हो। भेटमा मोर्चाले संविधान संशोधन सम्बन्धी 11 बुँदे र मधेस आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा र आश्रित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने सम्बन्धी 6 बुँदे माग पेश गरेको छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरको नेतृत्वमा बालुवाटार पुगेको मोर्चाको टोलीले चैत मसान्तभित्र आफ्ना माग सम्बोधन नगरे संघर्षमा उत्रने चेतावनी दिएको छ।
हामी त 11वटा संविधानसँग सम्बन्धित मागहरू पहिले नै राखेका छौँ र आन्दोलनका क्रममा हत्या भएका आन्दोलनकारीहरूको शहीद घोषणा हुनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ र घाइतेहरूको उपचार खर्च हुनुपर्छ भन्ने हाम्रो चाहिने कुरा छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि कि आन्दोलनको क्रममा भएका घटनाहरूको बारेमा सरकारले मुद्दा चलाएर आन्दोलनकारी नेताहरूलाई थुन्ने कामहरू गरिरहेछ। हाम्रो भनाइ के छ भने न्यायिक छानबिन जाँच आयोग बनाएर निष्पक्ष जाँच होस् र यस्ता मुद्दाहरू फिर्ता होस् भन्ने चाहिँ हाम्रो कुरा छ।
भेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यक परे संविधान संशोधनका लागि छलफल गर्ने र राजनैतिक सहमति जुटाएर अघि बढ्न सकिने जवाफ दिनुभएको थियो। यस्तै अन्य विषयमा प्रधानमन्त्रीले चाँडै छलफलमा बोलाउने जवाफ दिनुभएको भेटपछि मोर्चाका नेताले जानकारी दिएका छन्। अब बाँकी समाचार। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा खुलातर्फका केन्द्रीय सदस्यको मतगणना आज तेस्रो दिन पनि जारी छ। खुलातर्फ 653 मत गनिसक्दा शेखर कोइरालाले अग्रता लिनुभएको छ। यस्तै खुमबहादुर खड्का र प्रकाशमान सिंह बराबरी मत प्राप्त गरी दोस्रो स्थानमा रहनु भएको छ। कोइरालाले 384 मत ल्याउनु भएको छ भने खड्का 381 र सिंहले 377 मत ल्याउनु भएको छ। यसैगरी प्रदीप पौडेलले 375, विमलेन्द्र निधिले 370, बालकृष्ण खाँडले 361, पूर्णबहादुर खड्काले 359, रमेश लेखकले 359, महेश आचार्यले 352, प्रदीप गिरीले 351 र केबी गुरुङले 345 मत प्राप्त गर्नुभएको छ। यस्तै धनराज गुरुङले 344, रामशरण महतले 337, विश्वप्रकाश शर्माले 337, बलबहादुर केसीले 333, सुजाता कोइरालाले 331, शंकर भण्डारीले 324 र प्रकाश शरण महतले 319 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मिनेन्द्र रिजालले 313, चन्द्र भण्डारीले 313, गोपालमान श्रेष्ठले 309, नारायण खड्काले 303, बद्री पाण्डेले 303 मत प्राप्त गर्नुभएको छ। ज्ञानेन्द्र कार्कीले 297, एनपी साउदले 296 मत प्राप्त गर्नुभएको छ। आदिवासी जनजाति, महिला र दलिततर्फको आरक्षण र समावेशी तर्फको गणनाको प्रारम्भिक नतिजा आएको छ। 3 सीट रहेको आदिवासी जनजाति कोटाको पुरुषतर्फ बहादुर सिंह लामाले 202, चिनकाजी श्रेष्ठले 201, महादेव गुरुङले 172 मत सहित अग्रता लिनुभएको छ। यसैगरी 2 सीट रहेको जनजाति महिलामा सीता गुरुङले 77 र ललिता मगरले 43 मत सहित अगाडि हुनुहुन्छ। यस्तै आरक्षित सीटतर्फ 1000 मतगणना हुँदा दलितको पुरुष कोटामा जीवन परियार र महिलामा लक्ष्मी परियारले अग्रता लिनु भएको छ। 3वटा कोटा भएको दलितको पुरुषतर्फ परियारले 480, मानबहादुर विश्वकर्माले 437 र मेनबहादुर विकले 432 मत पाउनु भएको छ। यस्तै महिलातर्फको 2 सीटको प्रतिस्पर्धामा लक्ष्मी परियारले 479 र सुजाता परियारले 487 मत पाउनु भएको छ। यस्तै मधेसी आरक्षण पुरुषमा अजय कुमार चौरेसिया र किरण यादव अघि देख्नु भएको छ। चौरेसियाले 268 र यादवले 233 मत ल्याउनु भएको छ। यस्तै महेन्द्र यादवले 252 र रामकृष्ण यादवले 225 मत ल्याउनु भएको छ भने महिलातर्फका पार्वता डीसी चौधरीले 224 मत प्राप्त गर्नुभएको छ। यस्तै महिला आरक्षणतर्फ दिला संग्रौलाले 236 मतका साथ अग्र स्थानमा देखिनु भएको छ। यस्तै पुष्प भूषाल 200, कमला पन्त 180, अम्बिका बस्नेत 154, ईश्वरी नेउपाने 153 र सरिता प्रसाईले 145 मत प्राप्त गर्नुभएको छ। हिजो भएको गणनामा आरक्षणतर्फ एक सीटको मुस्लिम कोटामा फरमुल्लाह मन्सुरले 1226 मत प्राप्त गरी विजयी हुनुभएको थियो। नेपाली कंग्रेसको 13औं महाधिवेशनमा नयाँ नेतृत्वका लागि निर्वाचन भएको 5 दिन पूरा भइसक्दा पनि सभापति, महामन्त्री र कोषाध्यक्ष र एक केन्द्रीय सदस्य बाहेक अरू सदस्यहरूको परिणाम आउन सकेको छैन। बुधबारबाट सुरु भएको खुलातर्फ 3 दिनमा झण्डै 700 मत मात्र गनिएको छ। मतगणनाको यही क्रम रहिरहने हो भने परिणाम आउन चैतको पहिलो सातासम्म कुर्नुपर्नेछ।
कांग्रेस महाधिवेशनको निर्वाचन सकिएको 5 दिन पूरा हुँदासम्म कार्यसमिति सदस्यको मतगणनाको 25% पनि काम सकिएको छैन। खुल्ला र आरक्षणतर्फको मतगणना भइरहे पनि प्रदेशतर्फको केन्द्रीय सदस्यको मतपेटिका नै खोलिएको छैन। उम्मेद्वार धेरै र ठाउँको अभावले सोचे जस्तो काम हुन नसकेको निर्वाचन समितिको भनाइ छ। अहिलेकै हिसाबले अगाडि बढ्ने हो भने 3100 भन्दा बढी मत गनेर पुरै परिणाम आउन कम्तीमा अझै एक साता लाग्नेछ।
मत परिणाम छिटो गर्नको लागि एकभन्दा बढी ठाउँमा मतगणना गर्ने अवसर खोजिरहेछौँ। इलेक्ट्रोनिक भोटिङ मेसिन नहुने बित्तिकै जुन म्यानुअल प्रविधिमा हामी गयौँ, तपाईँले देख्नु भएको छ 90 जनाको नाउँ छ र 25 जनाको नाउँ पढ्नुपर्छ र एक एक नाम हामी स्क्रिनमा देखाएर त्यो नाम यो सही यो गलत भनेर बोलिरहेको छ। भोट एक एक काउन्ट गर्नुपर्ने अवस्था भएको कारणले नै ढिलो भएको, अरू कुनै कारण छैन। धेरै उम्मेद्वार, धेरै प्रतिनिधि र अनि मतपत्र ठुलो।
पानी भर्ने प्लास्टिकको ट्याङ्कीलाई मतपेटिकाका रूपमा प्रयोग गरेको मुलुककै पुरानो पार्टी कांग्रेस प्रविधिको उपयोगमा पनि पुरानै पाराले चलेको छ। पार्टीले निर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नगर्दा समस्या भएको कार्यकर्ताहरूको गुनासो छ।
यदि चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टममा गइदिएको भए त हामी त एक दिनभित्रमा पाउँथ्यौँ नि। र अहिले यहाँ पार्टी अफिसमा चाहिँ जुन किसिमको चाहिँ श्रमको, म्यान पावरको, रिसोर्सेसको चाहिँ एक किसिम म त दुरुपयोग भन्छु।
हाम्रो नेपालमा पनि धेरै प्रयोगहरू, नयाँ नयाँ प्रयोगहरू भएका छन्, तर योभन्दा पहिला अधिवेशनमा भएको प्रयोग पनि अहिलेको अधिवेशनमा भएको छैन।
कार्यकर्ता विभिन्न जिल्लाबाट आउनुभएको छ, सबैलाई जिज्ञासा छ यसको परिणाम के आउँछ त्यो सुन्न सबैलाई रहर भएको कारणले उहाँहरू होटलमा बस्नु परेको छ, विभिन्न खर्चहरू भइरहेको छ।
फागुन 20 गतेदेखि सुरु भएको नेपाली कांग्रेसको 13औं महाधिवेशनमा पदाधिकारी सहित नयाँ कार्य समितिका लागि 64 पदमा 312 जनाको प्रतिस्पर्धा रहेको थियो। 61 जना केन्द्रीय सदस्यका लागि मात्रै 302 जना चुनावी मैदानमा उत्रिएका थिए। नयाँ नेतृत्वको निर्वाचनको मतगणना पूरा हुँदा भने कांग्रेस महाधिवेशन कहिले सुरु भएको थियो भनेर क्यालेन्डरको अघिल्लो महिनाको पाना पल्टाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र नवराज पाण्डेका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च शिक्षा अनुसन्धानमूलक र जीवन उपयोगी हुनुपर्ने आवश्यकता औल्याउनु भएको छ। काभ्रेको धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको केन्द्रीय परिसरमा आयोजित रजत महोत्सव समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयहरूले दिने शिक्षा अनुसन्धानमूलक र जीवन उपयोगी हुनुपर्ने आवश्यकता औल्याउनु भएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले विश्वविद्यालयहरूले दिने शिक्षाले राष्ट्रप्रेमको भावना जगाउने र व्यावहारिक हुनुपर्नेमा जोड दिनुभयो।
अब स्वदेशमा चाहिने अधिकांश जनशक्ति आफैले पूरा गर्दै विश्व बजारमा समेत प्रतिस्पर्धा गर्न सक्ने र विभिन्न क्षेत्रमा नेतृत्व लिन सक्ने जनशक्ति तयार पार्न नेपाली विश्वविद्यालयहरू सक्षम हुनुपर्दछ।
कार्यक्रममा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पुरानो शिक्षा नीतिले अबको संघीय संरचनामा धान्न नसक्ने भएकाले सरकारले छिट्टै नयाँ शिक्षा नीति बनाउन राष्ट्रिय शिक्षा आयोग गठन गर्ने तयारी गरेको जानकारी दिनुभयो। उहाँले अब बन्ने नयाँ शिक्षा नीतिका लागि सुझाव दिन शिक्षाविदहरूलाई आग्रह समेत गर्नुभयो। रजत महोत्सव कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकण्ठ महाखजुले विश्व स्तरको गुणस्तरीय शिक्षा दिएर प्राविधिक जनशक्ति उत्पादन गर्न काठमाडौँ विश्वविद्यालय लागि परेको बताउनुभयो। 2048 सालमा काठमाडौँ भ्याली क्याम्पसका रूपमा स्थापना भएको काठमाडौँ विश्वविद्यालयले आफ्नै केन्द्रीय क्याम्पस र सम्बन्धन प्राप्त कलेजहरूबाट मेडिकल, इन्जिनियरिङ, व्यवस्थापन, मानविकी, कानून लगायतका विधामा पठन पाठन सञ्चालन गर्दै आएको छ। समुदायमा आधारित गैर सरकारी क्षेत्रको पहलमा स्थापना भएको काठमाडौँ विश्वविद्यालय देशकै उत्कृष्ट विश्वविद्यालय मानिन्छ। सरकारले अहिले देशको राष्ट्रिय शिक्षा नीति बनाउन राष्ट्रिय शिक्षा आयोग गठन गर्ने तयारी गरेको छ। यसैबेला काठमाडौँ विश्वविद्यालयको रजत महोत्सव पनि परेकाले महोत्सवमा सहभागीहरूलाई आज हामीले सोधेका छौं, अबको शिक्षा नीति कस्तो हुनुपर्छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
शिक्षाले चाहिँ तपाईँको यस्तो नीति बनाउनु पर्यो कि जुन चाहिँ तपाईँको काम मतलब पढाइसकेपछि चाहिँ काम पनि पाओस्।
प्राविधिक शिक्षालाई समेटेर लिएर गएको हुनुपर्छ, किनभने प्राविधिक जनशक्ति भनेको यस्तो जनशक्ति हो जसले स्वरोजगार पनि जन्माउन सक्छ।
गाउँमा रहेको ग्रासरुटमा लेभलमा भएकोहरूलाई पहुँच हुने खालको हुनुपर्छ।
सबैको पहुँचमा हुन मिल्ने खालको हुनु पर्यो हैन, सबै धनी गरिब सबैलाई हुने गरेर हुनु पर्यो।
रोजगारमूलक, सबैको पहुँचमा हुन सक्ने र सबैले म केही गर्छु भन्ने उत्साहलाई सम्बोधन गर्न सक्ने शिक्षा नीति भयो भने अब देशको जुन उत्पादनमूलक जनशक्ति तयार गर्ने हो राज्यको नीति पुरा हुन्छ।
जति बेरोजगारहरू छन् तिनीहरूलाई चाहिँ उपयुक्त हुने शिक्षा नीति हामीलाई आवश्यक छ।
नेपालको शिक्षा अब नेपाललाई सुहाउँदो खालको हुनु पर्यो।
सरकारी नीति कडा नीति आउनु पर्यो। जस्तो राजनैतिक रूपमा सरकारी स्कुलमा हस्तक्षेप हुनु भएन, विद्यालयहरूमा हस्तक्षेप हुनु भएन।
बेलायती राजकुमार ह्यारीको चैत 7 गतेदेखि तय भएको नेपाल भ्रमणको पूर्व सन्ध्यामा बेलायती नागरिकलाई लक्षित गरी यसअघि नेपाल भ्रमणबारे जारी गरेको यात्रा सुझाव हटाइएको छ। बेलायती विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी गत वैशाखमा आएको भूकम्प, मधेस आन्दोलनपछिको अवस्था अहिले सामान्य बन्दै गएकाले आफ्ना नागरिकले नेपाल भ्रमण गर्न सक्ने जनाएको हो। भुइँचालोले नेपालका केही पदमार्ग भत्काएको भन्दै विज्ञप्तिमा त्यसमध्ये केहीको मर्मत भइसकेको उल्लेख छ। नेपालका मुख्य मुख्य सडक मार्गहरू सुचारू अवस्थामा रहे पनि आइरहेका पराकम्पनका कारण पहिरो र हिउँ पहिरो जस्ता दुर्घटनाको खतरा बनिरहेको प्रति सजग गराइएको छ। तराई आन्दोलनका कारण रोकिएको जयनगर जनकपुर बर्दिवास ब्रोडगेज रेलमार्ग निर्माणको काम पुनः सुरु भएको छ। तराई आन्दोलनका कारण झण्डै 6 महिना रोकिएको जयनगर जनकपुर बर्दिवास ब्रोडगेज रेलमार्ग निर्माणको काम अहिले पुनः तीव्र गतिमा अगाडि बढेको छ। भारतीय सीमावर्ती क्षेत्र जयनगर इनरवादेखि जनकपुरको प्रको मौवासम्म माटो, ग्राभेल, पुल पुलेसा बनाउने र प्लेटफर्मको निर्माण भइरहेको नेपाल रेलवे साइट कार्यालय जनकपुरले जनाएको छ। इनरवादेखि महुवासम्मको निर्माणको जिम्मा भारतीय नायक इन्फ्रास्ट्रक्चर लिमिटेड असमले पाएको छ भने महुवादेखि महोत्तरी बिजलपुरासम्मको जिम्मा रमणकालिका नामक नेपाली कम्पनीले पाएको छ। जनकपुरदेखि पूर्व तीव्र गतिमा काम भइरहे पनि पश्चिमतर्फको काममा भने निकै ढिलाइ भइरहेको स्थानीयहरूको गुनासो छ। जयनगर जनकपुर बर्दिवाससम्मको 69 किलोमिटर ब्रोडगेज रेलमार्ग निर्माणको काम 3 चरणमा सम्पन्न हुने नेपाल रेलवेले जनाएको छ। यसका लागि भारत सरकारले 550 करोड भारतीय रुपियाँ छुट्याएको छ। पुनः स्वागत छ अब पालो अर्थ र विकास समाचारको। पेट्रोलियम पदार्थको आपूर्तिमा निजी क्षेत्रको प्रवेशसँगै मूल्य विवाद सुरु भएको छ। बिहिबारदेखि निजी कम्पनी विराट पेट्रोलियमले नेपाल आयल निगमको भन्दा 31 रुपियाँ महँगोमा पेट्रोल बेच्न थालेपछि उपभोक्ता अधिकार कर्मीहरूले त्यसको विरोध गरेका छन्। यता विज्ञहरूले भने निजी क्षेत्रको प्रवेश भइसकेको अवस्थामा मूल्य निर्धारण बोर्ड मार्फत उचित मूल्य तोक्न आग्रह गरेका छन्।
नाकाबन्दीका बेला पेट्रोलियम पदार्थको आयात अनुमति पाएको विराट पेट्रोलियमले 130 रुपियाँमा पेट्रोल बेच्न थालेपछि यसको चौतर्फी आलोचना सुरु भएको छ। नेपाल आयल निगमले बेच्ने भन्दा 31 रुपियाँ बढीमा पेट्रोल बेच्न थालेपछि यसको मूल्यमा प्रश्न उठेको हो। यसै पनि अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन नगर्दा आयल निगमले महँगो मूल्यमा पेट्रोल बेचिरहेको छ। त्यसमाथि विराट आयलको मूल्य तय गर्दा आपूर्ति मन्त्रालय र निगमका केही अधिकारीहरूले कुनै मूल्य निर्धारणका आधार सार्वजनिक गरेका छैनन्। उता आपूर्ति मन्त्रालय अन्तर्गतको विभागले भने पर्याप्त छलफल नै नगरी आयल निगमले विराटलाई महँगो मूल्य तय गरिदिएको भन्दै जिम्मेवारीबाट पन्छिएको छ।
क्वालिटीको आधारमा चाहिँ 130 सम्म हुनुपर्छ भनेर मूल्य निर्धारण भएको जस्तो लाग्छ मलाई। तर यो मूल्य निर्धारण सम्बन्धमा चाहिँ यो विभागमा कुनै छलफल चाहिँ भएको छैन।
आयल निगमले त विभागकै निर्देशनमा सिफारिसमा मूल्य बढाएको भनेर पत्रै दिएको छ।
होइन, अब त्यहाँ पत्रमा अलि त्यो मतलब जोडजाड चाहिँ भाषा गरिया छ।
पेट्रोलियम विज्ञहरूले अन्तर्राष्ट्रिय बजारमा घट्दो मूल्य हेर्दा अहिले उपभोक्ताले 1 लिटर पेट्रोल 65 रुपियाँमा पाउनुपर्ने बताउँछन्। निगमले नै 34 रुपियाँ बढी असुल्ने र निजी कम्पनीलाई थप मूल्य असुल्न छुट दिँदा उपभोक्तामाथि खेलबाड भएको विज्ञको भनाइ छ। तत्काल मूल्य निर्धारण बोर्ड गठन गरी पेट्रोलियम पदार्थको उचित मूल्य तोक्नुपर्ने सुझाव विज्ञहरूको छ।
कि त इन्डिपेन्डेन्ट रेगुलेटरी बडी खडा गर्नु पर्यो र चाहिँ के हो यो बजार व्यवस्थापनको लागि चाहिँ ऐन ल्याउनु पर्यो, त्यही अनुपातमा के विनियमहरू पनि ल्याउनु पर्यो। त्यो नगरिकन अनि प्राइभेट सेक्टरलाई त्यही अनुसारमा चाहिँ हामीले चाहिँ इन्भल्भ गराउनु पर्छ र त्यस्ता प्राइभेट सेक्टरमा चाहिँ इन्भल्भ गराउने जसले चाहिँ के हो त एनफ स्टक, पर्याप्त मात्रामा चाहिँ के हो त भण्डारण क्षमता भएको कम्पनीहरू, जस्तै मिनिमम 90 दिनको भण्डारण क्षमता, प्रत्येक दिनको जति सेल्स हुन्छ त्यसको 90 दिनसम्मको भण्डारण क्षमता राख्ने कम्पनीहरूलाई मात्र चाहिँ यो बजारमा चाहिँ के हो त पेट्रोलियम पदार्थको चाहिँ बजारमा चाहिँ व्यवस्थापन गर्न चाहिँ हामीले चाहिँ दिनुपर्छ।
नाकाबन्दी भएको अवस्थामा पेट्रोलियम कारोबारमा प्रवेश पाएको निजी क्षेत्रलाई सामान्य अवस्थामा नियमन नगरी खुला छाड्दा यसले समस्या निम्ताउँदै जानेछ। त्यसको मार सोझै उपभोक्ताले खेप्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नितु पण्डित र सुमन पन्थ, काठमाडौँ।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले सरकारलाई निजी कम्पनी विराट आयललाई बढी मूल्यमा पेट्रोलियम पदार्थ बिक्री गर्न अनुमति दिनेको कारण 3 दिनभित्र पेश गर्न निर्देशन दिएको छ। समितिले आपूर्ति मन्त्रालयलाई पत्र पठाएर आयल निगम र विराट आयललाई फरक फरक मूल्यमा पेट्रोलियम पदार्थ बिक्री गर्न दिने सरकारको निर्णयबाट उपभोक्तालाई मार पर्न गएको उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत जानकारी पठाइएको पत्रमा सहज रूपमा इन्धनको आपूर्ति व्यवस्था भइरहेको वर्तमान अवस्थामा सरकारको यस्तो निर्णयले समितिको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। सार्वजनिक लेखा समितिले कुन आधारमा त्यस्तो निर्णय गरिएको हो सोको आधार, औचित्य र प्रयोजन समेत खुलाई सम्पूर्ण निर्णय सहितको विवरण 3 दिनभित्रमा उपलब्ध गराउन निर्देशन दिएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, न्यायाधीश नियुक्तिको सिफारिस किन विवादित भएको होला? ए राजनीतिकरण भएर, बी समन्वय नभएर र सी क्षेत्राधिकार नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राजनीतिकरण भएरमा मात्र 10%, बी समन्वय नभएरमा 43% र सी क्षेत्राधिकार नबुझेरमा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न,
जनमत।
आपूर्ति सहज हुँदा पनि चर्को मूल्यमा पेट्रोल बेच्न अनुमति दिनुलाई के भन्ने? ए नीतिगत भ्रष्टाचार, बी उपभोक्तामाथि खेलबाड र सी कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला।
रोजगारीका लागि साउदी अरेबिया पुगेका 40 जना नेपाली कामदार बन्धक बनाइएका छन्। रियाद कम्पनीले करार अवधि पनि नथपेको र राहदानी पनि फिर्ता नदिएपछि आफूहरू बन्धक बन्नु परेको पीडित विक्रम दुलालले बताउनु भएको छ। कामदारहरू एक छाक खाना खाएर बसेका छन्। 40 जना कामदार नासा म्यानपावर, प्याराडाइज र लक्की म्यानपावर कम्पनीबाट विदेश गएका थिए। साउदी अरेबियामा रहेको नेपाली दूतावास र म्यानपावर कम्पनीले आफ्नो गुनासो नसुनेको पीडित कामदारले कान्तिपुर समाचारलाई जानकारी दिएका छन्। कर्णाली नदीको जलयात्राबाट पर्याप्त विदेशी मुद्रा आर्जन गर्न सकिन्छ, तर पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र चिसापानी पर्यटन विकास समितिले थोरै लगानीमै गर्न सक्ने जलयात्राको व्यवस्था गर्न नसक्दा हुन सक्ने आमदानीको स्रोत समेत खेर गइरहेको छ।
उत्तर मान सरोवर हुँदै दक्षिण बगिरहेको नेपालकै लामो कर्णाली नदीका अनगिन्ती भंगलाहरू छन्। त्यस्तै भंगलाहरूमध्ये अहिले हामी दौलतपुर घाटतिर आइपुगेका छौँ। मध्य तथा सुदूर पश्चिमाञ्चलको सीमा नदी कर्णालीमा यस्ता अनगिन्ती मनमोहक भंगला छन्। तर कर्णालीको यो हिउँदे रूप निहालेर तिर्सना भेट्न आउने पर्यटकका लागि जल यात्राको व्यवस्था नगरिँदा भित्र्याउन सकिने मुद्रा गुमाउनु परेको छ।
पानीमै खेल्नु छ र बालुवामै खेल्नु छ भने थाइल्यान्ड गोवा नेपालीहरूले जानु पर्दैन, होइन? कर्णाली एउटा नमुना हो, त्यस्तै अरू धेरै नदीहरू होलान्। त्यसो भए कर्णालीको नदीलाई यदि सिँचाइमा प्रयोग गर्न हामी हाम्रो बसले नहोला, बिजुली निकाल हाम्रो बसले नहोला, तर वाटर स्पोर्ट्स त हामीले सक्छौँ नि।
यो नदीमा अनगिन्ती टापु र धेरै जलमार्ग छन्। यस वरपरको मनोरम दृश्य र यहाँको प्राकृतिक सुन्दरताले मनै लोभ्याउने गरेको आगन्तुकहरू बताउँछन्, जुन आन्तरिक र विदेशी पर्यटकका लागि उपयुक्त गन्तव्य पनि हो।
यहाँ एउटा त यताको टिकापुर बस्ती, अर्को यता बर्दिया राष्ट्रिय निकुञ्जको बीचबाट बगेको यो कर्णाली नदी, यसमा टुरिस्ट सम्भावना अत्यन्तै धेरै भएको ठाउँ हो र यसलाई हामीले विभिन्न एक्टिभिटीहरू, वाटर एक्टिभिटीहरू र विभिन्न जंगल एक्टिभिटीहरू गराएर यो ठाउँलाई टुरिज्म प्रमोट गर्न सकिन्छ।
कर्णालीको यो मनोरम सुन्दरतामा घुलमिल हुन चाहनेहरूका लागि सरकारले उपयुक्त व्यवस्था गर्न सके यहाँ आउने आगन्तुकको अतृप्त प्यास मेटिने मात्र थिएन, राज्यको ढुकुटी बढाउन समेत सघाउ पुग्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, चिसापानी, कर्णाली।
पुनः स्वागत छ।
कैलालीको टिकापुर जोड्ने मोहना नदीमा पुल निर्माण भएपछि टिकापुर बजारसँगै कैलालीको पूर्वी क्षेत्रमा आर्थिक कारोबारमा वृद्धि भएको छ। मोहना नदीमा पुल नहुँदा सहज रूपमा भारत आउजाउ गर्न सक्ने अवस्था थिएन, तर पुल निर्माणपछि भारतको तिकुनिया र लखिमपुर खिरी जस्ता बजार जान आउन सहज हुनका साथै व्यापार व्यवसायमा पनि वृद्धि भएको हो। राजनीतिक रूपमा निरन्तर उद्वेलित र पछिल्लो चरणको मधेस आन्दोलनमा देशको मुख्य आर्थिक नाकाका रूपमा परिचित वीरगंजको बेग्लै पाटोलाई समेटेर वीरगंज मेरो सहरको कथा बजारमा आएको छ। पत्रकार गिरीश गिरीद्वारा लिखित वीरगंज मेरो सहरको कथा आज राजधानीमा सार्वजनिक गरिएको हो। लेखक गिरीले आमा शशि गिरीलाई कृति हस्तान्तरण गरेर सार्वजनिक गरिएको पुस्तकमा वीरगंजको सामाजिक परिवेश, लेखकको भोगाई र त्यहाँ आम मानिसका उकुस मुकुसलाई समेटिएको छ। पुस्तकमा वर्णन गरिएका पक्ष र वीरगंजको यथार्थबारे पत्रकार नारायण वाग्ले पर्सा क्षेत्र नम्बर 4 का सांसद सुरेन्द्र प्रसाद चौधरीलाई र लेखक गिरीसँग अन्तर्संवाद गर्नु भएको थियो।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जालमा चर्को मूल्यमा तेल बेच्न दिने नेपाल आयल निगमको निर्णय, न्याय परिषद व्यवस्थापिका बीचको विवाद, कांग्रेस महाधिवेशन अन्तर्गत जारी मतगणना लगायतका विषयले चर्चा पायो। आयल निगमले निजी क्षेत्रलाई महँगो मूल्यमा तेल बेच्न दिएको विरोध गर्दै दीप शिखाले फेसबुकमा लेख्नु भएको छ, विराट कम्पनीलाई चर्को मूल्यमा तेल बेच्न दिने निर्णय निन्दनीय छ। कालो बजारीलाई वैधानिकता दिने आयल निगमको भण्डाफोर र प्रतिवाद गर्न जरुरी छ। पत्रकार हरिबहादुर थापाले निगमको निर्णयप्रति कटाक्ष गर्दै ट्वीट गर्नुभएको छ, निगमसँग पर्याप्त पेट्रोल हुँदाहुँदै 130 रुपियाँमा बिक्री छुट दिनेलाई कारवाही खोइ, कि कमिसनको रसले सरकार सुन्नियो। न्याय परिषदको सिफारिस सभामुखले फिर्ता गर्नुभएको प्रसंगमा पत्रकार ध्रुवहरि अधिकारीले ट्वीट गर्नुभएको छ, कानूनविदहरूको विवाद हो के भन्ने, तैपनि तीनजना पदेना मात्र बसेर गरेको सर्वोच्चमा जाने न्यायाधीशहरूको सिफारिस कति न्यायसम्मत मानिए। नेपाली कांग्रेसको महाधिवेशनमा मत परिणाम आउन भएको ढिलाइप्रति दिपेश केसीले ट्वीटमा व्यङ्ग्य गर्नुभएको छ, प्रविधिलाई पन्साएर कागज र मसी सत्यानाश पारेर ढुवाङमा मतपत्र, मतगणनामा हप्ताभन्दा बढी समय, कांग्रेसको नेतृत्वको कस्तो नेपालको परिकल्पना। राजनीतिक विश्लेषक जैनेन्द्र जीवनले प्रधानमन्त्रीको आसन्न चीन भ्रमण तयारीबारे टिप्पणी गर्नुभएको छ, प्रमुखको टोली सानो हुने छैन भन्ने चीनले बुझेको रहेछ। भर्खरै उनको भारत भ्रमणको अनुभव चीनले सोध्यो, कत्रो विमान पठाउँ। फरक प्रसंगमा वरिष्ठ पत्रकार किशोर नेपालले भूकम्प पीडितलाई दिने भनिएको राहतमा भइरहेको ढिलाइप्रति व्यङ्ग्यात्मक प्रश्न गर्नुभएको छ। डरको पहाडमा उभिँदो रहेछ मानिसको मन, भुइँचालो पीडितको आँगनमा चाँडै पुग्ने भनिएको पुनर्निर्माणको पहिलो किस्ता बाढी पहिरोले रोक्ने पो हो कि?
खेल समाचार।
अन्तर्राष्ट्रिय फुटबलमा वार्षिक क्यालेन्डर निकै महत्वपूर्ण मानिन्छ। क्यालेन्डर अनुसार नै धेरै देशका फुटबल संघले आफ्ना गतिविधि अघि बढाउँछन्, तर नेपालको हकमा भने यो लागू भएको देखिँदैन। अखिल नेपाल फुटबल संघले वार्षिक क्यालेन्डर प्राथमिकतामा नराखेकाले त्यसको प्रत्यक्ष असर फुटबलले घरेलु लिगमा परिरहेको छ।
नेपालमा सामान्यतया दशैं तिहार पछिको समयलाई फुटबलको मौसमका रूपमा लिइन्छ। यस हिसाबले अहिले घरेलु लीग चलिरहेको हुनुपर्ने हो। तर मोफसलमा आयोजना भइरहेका नकआउट फुटबल प्रतियोगिता बाहेक एन्फाको फुटबल गतिविधि शून्य छ। यदि एन्फा वार्षिक क्यालेण्डर अनुसार चल्ने हो भने अहिले खेलाडी 2072-73 को लीगमा व्यस्त हुने थिए। पछिल्लो 2 वर्षमा देखिएको आन्तरिक विवादका कारण पनि एन्फाको क्यालेण्डर प्रभावित भएको छ, जुन एन्फा आफैले स्वीकार गरेको छ।
हामी सी डिभिजनको बी डिभिजनको लिग गर्नलाई हामीलाई कुनै प्रब्लम छैन र त्यस्तै अरू स्कुल टुर्नामेन्टहरू गर्न, उमेर समूहका प्रतियोगिता गर्न हामीलाई चाहिँ केही पनि प्रब्लमहरू छैन भने पनि खालि पहिलो डिभिजनको लिगलाई चाहिँ हामीले कस्तो स्वरूपमा लाने भन्ने कुरालाई चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो सल्लाहको छलफलको चाहिँ विषय भइरहेको छ। त्यही अनुसार त्यसलाई टुङ्ग्याउनको लागि फेरि एन्फाको आन्तरिक विवादले पनि केही चाहिँ असर गरिरहेको छ भनेपछि त्यसलाई पनि हामीले चाहिँ अब यो 2-4 महिनामा नै हामीले आन्तरिक विवादलाई पनि टुङ्ग्याउनु पर्ने अवस्था छ।
लीगको टुङ्गो नहुँदा क्लबहरू खेलाडी अनुबन्धन गर्न हिचकिचाइरहेका छन् भने खेलाडी पनि अन्यलमा छन्।
क्लबहरूले नै लिग भएन भने अब कन्ट्र्याक्ट वाइज अब लिन मान्दैन होइन, अब त्यही अनुसार पे पनि गर्दैन होइन। अब प्लस अब त्यो सबैलाई फुटबल त्यो होल त्यो अर्गनाइजलाई नै घाटा छ जस्तो लाग्छ मलाई चाहिँ।
एन्फाको लीगमा पनि एकरूपता देखिँदैन। कहिले शहीद स्मारक ए डिभिजन लीग त कहिले राष्ट्रिय लीगका नाममा सञ्चालन हुँदै आएको छ। भ्रष्टाचार, आन्तरिक विवाद लगायतका समस्यामा समय खेर फालिरहेको एन्फाले अब भने दीर्घकालीन योजना सहित अघि बढ्ने दावी गरेको छ। आउँदो वर्षदेखि क्लब लाइसेन्सिङ सिस्टम लागू गर्ने एन्फाको भनाइ छ।
एएफसीले पनि हामीलाई चाहिँ ताकेता गरिरहेको छ। अहिले एएफसी लाइसेन्सिङ सिस्टम चाहिँ पहिलो डिभिजनमा लागू गर्न चाहिँ हामीले भनिरहेको छ होइन। त्यो भएको हुँदाखेरि चाहिँ अब 17सम्म क्लब लाइसेन्सिङ चाहिँ लागू गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ सम्भवतः हामीले चाहिँ अब पहिलो डिभिजनमा नेसनल लिगमा चाहिँ क्लब लाइसेन्सिङ सिस्टम लागू गरेर हामीले प्रिमियर डिभिजन अथवा नेसनल लिगकै रूपमा चाहिँ यो डिभिजनलाई चाहिँ हामी विकास गर्न खोजिरहेका छौँ।
एन्फाले आफ्नै संलग्नतामा प्रतियोगिता नगरेको करिब एक वर्ष हुन लागिसक्यो। प्रतियोगिता गर्न चाहेको भए एन्फासँग मोफसल र विभागीय टीमहरूको मैदान विकल्पका रूपमा रहेको, तर एन्फाले नचाहेको आलोचकहरूको भनाइ छ। 23 वर्षपछि दक्षिण एसियाली खेलकुदमा स्वर्ण जितेर फर्किएको नेपाली टोलीका लागि पनि मैत्रीपूर्ण खेल बाहेक 2 वर्षसम्म कुनै पनि प्रतियोगिता रहेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
खेलका माध्यमबाट नेपालमा महिला आत्मविश्वास र नेतृत्व क्षमता बढाउन भन्दै अमेरिकी दूतावासको सहयोग र वुमन विन नामक संस्थाको पहलमा काठमाडौँ र पोखरामा 8 दिने कार्यशाला भयो, जसलाई आज नेपालका लागि अमेरिकी राजदूत इलियाना टोप्लिजले समापन गर्नुभयो।
करिब एक साता अघि नेपाल आएका अमेरिकाका विभिन्न संस्थामा आबद्ध खेलाडी र प्रशिक्षकहरूले खेलको माध्यमबाट महिलाको क्षमता अभिवृद्धि गराउन प्रशिक्षण दिए। उनीहरूले पोखराका विभिन्न स्थानमा स्थानीय महिला खेलाडीलाई प्रशिक्षण दिएका थिए।
Women Win, which is a U.S.-based organization to promote women's leadership and development through sport around the world. Not just football, but that is what we're focusing on today through another program called Soccer Without Borders. And these people travel all over the world, really empowering young women to learn about leadership. It's not about creating a new group of elite professionals, but about empowering all women through sport.
यसैगरी काठमाडौँमा आयोजित एक दिने कार्यशालामा गो स्पोर्ट्सको सहकार्यमा फुटबलमा चासो राख्ने 26 जना महिलालाई कार्यशालामा सहभागी गराइयो। उनीहरूलाई अमेरिकी प्रशिक्षकहरूले खेल तथा आत्मविश्वास बढाउने तरिकाहरू सिकाएका थिए।
They teach us different thing. हामीलाई ग्रुपमा कसरी बस्ने, ग्रुपिजम के हो, अनि बिलिभ, ट्रस्ट, कोअपरेसन, कन्फिडेन्स सबै सिकाउनु भयो।
अमेरिकी अधिकारीहरूले नेपाल लगायत विश्वका अन्य देशका महिलालाई यस्तै क्षमता अभिवृद्धिको प्रशिक्षण दिँदै आएको जानकारी दिए।
We have a big challenge, but I think we also have some very talented, interesting young women playing sport, role models in Nepali society, and same thing in the U.S. that can really help accelerate this change.
We got to see the Empowering Women of Nepal do and Women Win project do a program with the girls that was talking about empowering girls, and it was talking about violence. And then we also did a program, and then we played games, which was really fun. Got to play volleyball.
अमेरिकी राजदूत एलियाना टेप्लिजले समापन गर्नुभएको कार्यशालामा नयाँ सिप जान्न पाउँदा नेपाली खेलाडी जति उत्साहित थिए त्यति नै अमेरिकी खेलाडी र प्रशिक्षक पनि गदगद थिए। आउँदो जुलाई 16मा नेपाली टिम अमेरिका गएर यस्तै कार्यशालामा सहभागिता जनाउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको सातौं संस्करणको उपाधिका लागि भोलि हेटौडाको विजय युथ क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिमका प्रशिक्षकले पहिलो पटक उपाधि जित्ने लक्ष्यमा आफ्नो टोली रहेको बताएका छन्। ए डिभिजनका क्लबहरूलाई हराउँदै उपाधि नजिक पुगेका विजय युथ र रूपन्देही बीचको खेल सिमरा रंगशालामा अपराह्न 3 बजेबाट सुरु हुनेछ। नेपाली राष्ट्रिय फुटबल टिमले मलेसियासँग चैत 14 गते खेल्ने भनिएको मैत्रीपूर्ण फुटबल खेलको समय तालिका पछि सरेको छ। अखिल नेपाल फुटबल संघले जनाएअनुसार चैत्र 14 गते नेपालले मलेसियाकै अन्डर 22 सँग मैत्रीपूर्ण खेल खेल्नेछ। सिनियर टिमसँगको खेल भने 2 महिनापछि सरेको एन्फाले जनाएको छ। मलेसियाको सिनियर टिमले चैत 14मा मकाउसँग मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र मकाउलाई मलेसियन फुटबल संघले मैत्रीपूर्ण खेलका लागि आग्रह गरेको थियो। जसअनुसार मलेसियन फुटबल टिमका मुख्य प्रशिक्षकले चैत 14 गते मकाउसँग खेल्ने बताएपछि पूर्व निर्धारित मितिमा उसले नेपालका लागि अन्डर 22 टिम उपलब्ध गराएको हो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।